यो फुल त के राम्रो हो र, यो फुलभन्दा मेरी आमा नै राम्रो। उनी फुल जस्तै छिन्, उनी जुन जस्तै छिन्।
त्यो झुप्पे फुल क्या क्या ओ त्यो झुप्पे।
मैले फुल किन्दै कति खुसी लागिरहेको छ।
त्यो फुल किन्दा नि खुसी लाग्छ।
बुढीलाई एक बट्टा चुरोट किनेर त खुसी हुन्छ।
भोलि पर्सि पैसा कमाएपछि तिमीलाई म सुन कमाइदिन्छु के।
खानु पाउँछ र। ल एउटा स्वेटर किनिदिए त।
लुगाको के कुरा, म तिमीलाई सुन कमाइदिन्छु। बाजे
पिर गरेर बाजेले खानेकुरा खानु।
के नगर्नु बाजे। नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई फेरि पनि म रोजिना गुरुङको ब्लगमा। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अहिले नै भन्न के चाहन्छु भने जो जतिले चाहिँ पहिल्यै झुक्किएर यदि मेरो भिडियो हेर्न पुगेको छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। भिख मागेँ, यो चाहिँ मैले भिख मागेँ कि हजुरहरूसँग।
ओ आमा, यता आउनु, कता गएको? पख्नु न, सँगै जाने, यो फुल हेरेर आउनु न।
अनि हामी आज नर्सरी आएको होइन, यहाँ हामी चाहिँ हिजो दिदीको छोरीको बर्थडे खान आएको थियो सबैजना। बिहान उठेर मुख पनि नुहाउँदैकन केही नै नखाइकन यहाँ घुम्दै हिँडेको। यहाँ लारीको पनि फेरि आमामामा के साह्रो राम्रो हो।
फुल किन्ला।
फुल किनेर स्याहार गर्नु पऱ्यो नि त तिमीले। मैले किनेर लग्दैछु त अनि एउटा दुइटा फुल किनौँ कि भनेर यहाँ नर्सरीमा हेर्न आएको। ए यो त्यो घरभरि छप्प हुन्छ नि,
के प्याजी कलरको के
अँ ल पकाउने 250 एकदम मिलाएर हो, मिलाएर दिनु न मात्र 100 रुपियाँ। हेर हामी त बिहान बिहानको कस्टमर हो, घरमै रोपिदिने हो नि त दिदी। हो
यो चाहिँ होइन है फेरि, यो वाला
गमलामा रोप्ने हो र होइन है दिदी?
यो वाला बिरुवा हाल्नु के यो हो, यो चाहिँ ऊ के रातकिरा।
अब को भनेर मेरो नाखोरकै भाइ पो रहेछ।
हाँजी त्यहाँ घर गएर चाहिँ कहाँ रहेछ ढुङ्गै ढुङ्गा कहाँ माटो त्यहाँ।
हामी रोप्छौँ नि जसरी,
एउटा गमला हाल्दै पनि हुन्छ नानी, त्यहीँ बाटामा हाल्दै माथि।
मतलब ठुलो सानो ठुलो चाहिन्छ होला नि त, यसको त जरा सुन्निन्छ होला।
त्यस्तो पनि हुन्न कि यता यत्रो बाटा जस्तो फुटेको तल फुटेको बाटा
हो र
त्यसको छैन है बिरुवा, मलाई त्यो पनि।
जस्तो छैन। बिरुवा छैन नि छोरी, यो एउटा नाम निशाना नि छैन।
हामीले किन यो एउटा कति पर्छ?
यो त जति पनि नदिनु छोरी, मेरो घरमा कार्यक्रम छ गमला।
ठुलोमै।
यो है मेरो।
अनि अघि मेरो नि राम्रै छ नि। अलिक कति धेरै सो प्लान्टहरू रहेछ। वाउ, तर हाम्रो घरै छैन राम्रो, अलिकति त्यो व्यवस्थित तरिकाले राख्नलाई। त्यही भएर मलाई चाहिँ यति धेरै फुलहरू बनाउनु मन लाग्छ, तर हाम्रो घर गतिलो छैन नि त। भोलि पर्सि नमरी बाँचे कालैले साँचे यदि हाम्रो घर हामीले ठिक्कको राम्रो ठिक्क बस्न लायकको बनाउन सक्यो भने चाहिँ मैले यस्तो मेरो घरलाई फुलले भरिदिन्छ कि। अनि त्यस्तो झुन्ड्याएर राख्ने हो। बेलौतीको बिरुवाहरू पनि रहेछ। आमा यो फुल कस्तो लापरको जस्तो हो भाइ। स्ट्रबेरीहरू त उयो फले रहेछ एउटा। यो यसको बिरुवालाई चाहिँ कति पर्छ दिदी?
100 रुपियाँ हो नानी।
100 रुपियाँ हो। फैलिन्छ एउटा लग्यो भने।
ए टन्नै हुन्छ एउटा लगेपछि।
तिम्रो लागि आमालाई लाउनु।
लो के भन्नु?
ओए के डे रे रोज उज डे त अस्ति नै थियो, आज दिनु पऱ्यो आमालाई लाउनु।
फुल किनेर घर चाहिँ केमा जाने होला है?
ए तपाईँको लागि लाउनु न, समाउने तपाईँको लागि हो।
हिँड्दै
200।
नछु।
ए उसको फुललाई त हेर्दै
किन त किन्नु त आउँछ कति नपाउँदैन।
नगर्नु भनेको।
यो कस्तो हुन्छ त यस्तो 200 तिर्ने?
खै गाछा रोप्नु न
यस्तो घरमा छप्प जान्छ कि अनि झन् फल।
गमलामा भनेको।
घरतिर न केही बालुवा सालुवा ढुङ्गै ढुङ्गा।
तैँले ल्याइदिनु त यो
तर यो फुल चाहिँ कस्तो राम्रो देखेको भाइ। फुल त के राम्रो हो र, यो फुल भन्दा त मेरी आमै राम्री छिन्।
यस्तै यस्तै हुन्छ।
यता हेर्नुहोस् त,
त्यो फुल किन्न पाउन्न रे।
पाउँछ। मैले लगेको यस्तै यस्तै त नि, अस्ति लगेको थिएँ नि, यस्तै हो कि।
ए
अब फलेपछि यस्तै हुन्छ क्या। यो फुल त के राम्रो हो र, यो फुल भन्दा मेरी आमा नै राम्रो।
उ त्यो झुप्पे फुल क्या क्या ओ त्यो झुप्पे यतातिर के उ त्यो
उनी फुल जस्तै छिन्, उनी जुन जस्तै छिन्।
त्यो मेरो घरमा छ।
अँ
मैले अस्ति लगाएर सारे है, मेरो घरमा छ कि
यता र के झुप्पे अरे, त्यस्तोरी बोल्ने हुँदैन कि।
यत्रो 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 झुप्पे
त्यो ऊ त्यो छ नि कस्तो, ऊ त्यो छ नि कस्तो राम्रो फ्लावर, त्यो यस्तो फलेको भन्ने कि झुप्पे भन्ने होइन कि।
त्यो गुठी जस्तो के अरे।
बोल्न नि जान्दैन छि।
एक भलाकार जस्तो होइन।
चल्दै यस्तो कुराहरू। मैले फुल किन्दै कति खुसी लागिरहेको छ तिमीलाई।
लागिन भयो, त्यो फुल किन्दा नि खुसी लाग्छ।
बुढीलाई एक बट्टा चुरोट किनेर त खुसी हुन्छ।
चुरोट किन्यो भने खुसी हुन्छ है।
अँ।
बल्ल।
आगे चुरोट।
लुगा किनिदियो भने, चुरोट किनिदियो भने बल्ल खुसी।
चुरोट त किनिदिइरहन्छ त मैले त।
त्यो फुल किनिदिएर खुसी हुन्छ।
पख नि तिमीलाई म मेरो भोलि पर्सि पैसा कमाएपछि तिमीलाई म सुन कमाइदिन्छु के।
यो फुल खानु पाउँछ र? ल एउटा स्वेटर किनिदिए त।
लुगाको के कुरा, म तिमीलाई सुन कमाइदिन्छु। कुन स्वेटर लाउने भन त?
यस्तो स्वेटर किन्ने यस्तो स्वेटर किनिदिए त स्नेह लाग्यो।
अनि यस्तो त लगाइरह त। अनि यस्तो लाउने जाडो महिना गइसक्यो अब त।
के हुन्छ त जाडो महिना गयो भने?
अच्छा।
नभए यस्तै अर्को कलरमा किनिदिए नि।
सेम यस्तै फेरि अर्को कलर लाउने। ए बाबै, ल ल, म भोलि पर्सि पैसा कमाएपछि किनिदिन्छु।
किनिदिए त। के तेरो भोलि पर्सि
पाउनु न, भोलि पर्सि पैसा आएपछि किनिदिन्छु कि म।
फर्किने।
ऊ त्यहाँदेखि नाक फर्केर रिसायो भन्दै
के जाम भनेको?
तेरो एक्सको घर गएर चिया खाएर आऊँ भनेको।
यतै हो।
लैजान् न हाँडोडे, तेरो एक्सको घर गएर चिया खाएर आऊँ न। आउनुहोस्, के भयो?
के छ त यहाँ?
बिर्सी गयो छ्या।
मरे।
हाम्रो चाहिँ हामी यहाँ फ्रेस हाउस आइपुगिसक्यो, मिट फ्रेस हाउस। हाम्रो यो चाहिँ हाम्रो शान्ता दिदीको नयाँ ठाउँ है। खत्रै प्रगति गर्नु भइरहेछ हाम्रो ठुलो मम्मीको छोरी, जेठी छोरी। मेरो माम कान्छी भयो, मेरो ठुलो मम्मी जेठी। फेरि आयो अरे। अब उहाँ भर्खर उठ्नु भयो हो। हाम्रो शान्ता दिदीले चाहिँ धेरै नै प्रगति गरे अहिले। के के को मासु रे हजुरकोमा?
खसीको, स्पेसली कुखुराको, ब्रोइलर कुखुरा, अनि हब्बड, गिरिराज, लोकल अनि खसी।
अनि कुखुराको, अनि खसी, गिरिराज। दिनमा कति दिदी, कति जान्छ दिदी तपाईँको मासु?
पसलमा काटेर 40 किलो जान्छ, पछाडि 7 क्विन्टल।
7 क्विन्टल। यो अगाडिदेखि सर। ओ कसको लागि अर्लाज? हँ, आफै आफै। अनि यहाँसम्म चाहिँ दिदीकै बिजनेस हो।
लात
कसरी दिए त भने चियानी होइन त्यहाँ। मलाई खै मलाई
त मातिन्छ।
मान्नुपर्छ क्या हाम्रो दिदीलाई चाहिँ। बिहानभरिमा कति क्विन्टल मासु बिकाइसक्यो। वाउ, त्यहाँ हेर नि त्यो दुइटा बुढीलाई पनि कहाँ लिएर आएको होला। आबै कसको नानी हो? यहाँ आइपुग्यो त। आबै कसको नानी हो? तिमी कसको छोरी हो? कसको छोरी हो तिमी भन?
मासु बाँड्दैन।
बाँड्दैन म आन्टीले मुख धोए खाना आज झ्याउ लाग्यो अरे। अहिले एकछिनमा धुनु। आज आमा धोए खान म।
अब कुरकुरलाई होइन, हामी त्यत्रो भाँडो साँडो लगाइ मैला म भएर माटेर धोएर बसेको थियो, मारेर
हो र? ओ दिदी, अघि बिचरा नभन्ने, फेरि मैले त्यत्रो काम गरेको देखिनँ तपाईँले। मेरो फेसहरू कस्तो क्लियर छ, यसको फेसहरू।
खाना।
वाउ। अनि त्यही भएर भाइलाई चाहिँ यसपालि भ्यालेन्टाइन्स डेमा गर्लफ्रेन्डले स्किन केयर गिफ्ट दिएको अरे कि कति सही गरे?
सनस्क्रिन 2500।
2500को सनस्क्रिन अनि मोइस्चराइजरको कति सही गरे?
खै कति हो? त्यही कति कति भन्थ्यो, खै महँगो भन्थ्यो कि अब।
यसरी यसरी कसरी त?
अह, यो यस्तो
ए यस्तो गरेर पारा
अब फेरि
एउटा आइज, आइज न, आइज न यहाँ, यता आइज। पारा मेरो त नदेख्ने रहेछ कि।
रात दिनै बजाएकै बजाएको।
वाउ, साउनी रे आमा आमा आमा। यस्तो सरसफाइ गरेको चाहिँ भिडियो गर्नुपर्ने हुन्छ कि। दिनमा 7-8 क्विन्टलै जान्छ अरे कि मासु।
काम गर्ने मान्छे राखेको के हुन्छ, आफ्नै काम गर्नुपर्छ।
तै पनि भ्याइ नभ्याइसम्म।
टिनी फलाम रहेछ।
के आयो? ओ कबाडी, ओ कबाडी बाजे यहाँ आऊ त, कबाडी लिन आऊ,
ओ भैया इधर आओ।
इधर आओ। कबाडी चाहियो होइन? अनि आयो कबाडीवाला भने होइन? फेरि भन्दै न आयो कबाडी भनेर। आयो बाबै भन्दै मेरो मुवा छोड छोड छैन। आयो कबाडी,
खिचिने के तँलाई, खिचिने के तँलाई
आयो कबाडीवाला,
होइन के?
आयो कबाडीवाला। ल हामीले चाहिँ मैले चाहिँ खाना खाइसक्यो अनि आमाहरूले पनि खाना खाइसक्यो। अब चाहिँ हामी घर जानको लागि रेडी भएको।
अब मोबाइल
अनि मामा माइजू चाहिँ अहिले भर्खर आउनु भएर यहाँ खाना खाँदै हुनुहुन्छ।
के भयो?
अनि हाम्रो भुन्टे दिदी यता माइजू हुनुहुन्छ, उता मामा खाना खाँदै हुनुहुन्छ, उता मेरो मामा फेरि कोक खाँदै हुनुहुन्छ होइन।
दिदीलाई कोटा कोटा गर्ने जा।
अनि यता फेरि हाम्रो बिजनेस वुमन दिदी चाहिँ यहाँ खाना सर्भ गर्दै हुनुहुन्छ। अनि यो चाहिँ मेरो भदै दाईको छोरा, यो चाहिँ कबाडीवाला हो है। ओइ कबाडी, ओइ आयो कबाडी भन्न, कबाडी आयो कबाडी। यसलाई पुलिस पठाइदिए, यसलाई पुलिस बोलाएर। के भयो? आया आया आयो कबाडी।
होइन तँलाई होइन के?
ल दिदी ल बस्नु ल। मामा गयो, माइजू गयो, गयो ल। ल फाइनली हामी चाहिँ चल्दिन लागेको होइन। हाम्रो मोटर चाहिँ उहाँ छ।
तिमीहरू त्यहाँ मासु बेचे हो, त्यहाँ मासु बेचे हो।
अनि हाम्रो दाइ पनि भ्लग बनाउने रे कि अब कसरी रे दाइ भनिदिनु न, के के गर्ने रे? उहाँ ठ्याक्क अगाडि, उयो अगाडि यहाँनिर क्यामेरा हाल्नु, उडाइदिने के पेसेन्जर पछाडि हालेर।
माछा भाउ कुरा नि भन्दा नि
अनि अस्ति माथि लडाइदिए जस्तो लडाइदिने कि। लगे गाउँबाट आएको होइन, सर्लकै सुताइदिएर कि फेरि यहाँ त्यो सुताको परिणाम चाहिँ यहाँ चाहिँ
कुनाले गर्छ गर्छ भने होला। त्यसले गरेर काम त यतिकै
के चाहिँ ए
त्यहाँको त सिसा अलग्ग सुताइदिएर सुताउनु नि भनेर नबिनाहरूले हँसाइरहेको थियो कि।
1300 माछा महिना भइसक्यो कोठाबाट गएर त
नबिनाले हो कि जस्तो लाग्छ, नबिना यता ढल्केर हो क्या, म माथि चढिगयो।
तेरो साथीभित्रबाट उसले जुत्ता धोने
वेट धेरै पऱ्यो क्या।
उहाँ नि हेर्नु त एक्सिडेन्टमा पर्नु।
म त बिचमा थियो
तेरो
ममता
ल, यता लड्यो, म त अघिको उषा भएर केही भएन मलाई।
ममतालाई त चेप्दियो भने होइन उसले हो।
ए कुन मुन्ने गरेर हाँसिरहेको रहेछ कि।
म त मैले मात्र हो ठ्याप्प लड्यो, सब एकैचोटि हाँस्थेँ कि।
अनि फेरि कस्तो मान्छे गाडी लडेको, उनीहरू त पुरै लडेको गाडीमै बसेर हाँसिरहेको।
अँ भने मान्छे चाहिँ त उठाइदिएपछि होइन नबिनालाई ए नबिना उठ्न उठ भने चट्न भनेर ए पाक्नु नाइ भनेर मरे।
तपाईँलाई चेपे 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 गरिदियो भने होइन।
अँ भने मलाई चेपे चेपे उठ न उठ भनेको ऊ हाँसेकै हाँसे लडेको मान्छे
फोन गरेर महिना त भानी भएन
तर दामी रमाइलो भएछ नि त। अनि
विष्णु
बवाल भयो।
म हुनुपर्ने कि आमामा,
अरे मैले भनिदिएर त्यसो तैँले यसो गर विचार गर, तँलाई 3-4 महिना
मैले भिडियो गरिदिन्थेँ होला पक्कै, सर्लकै सुत्थ्यो होला है।
कन्टेन्ट बन्ने कन्टेन्ट।
अँ कन्टेन्ट बन्थ्यो कि दामी।
यो बेजेटी
अनि हाम्रो कार होइन त यो, अनि कम्फर्टेबली त बस्नु पऱ्यो नि।
अनि कार भनेर ड्यासबोर्ड खुट्टा हालिन्छ त, त्यहाँ डिस्प्ले सिस्प्ले छ, अलि स्क्रिन गयो भने
कम्फर्टेबल बाबै। म्युजिक दाइ, म्युजिक।
म्युजिक मेमोरी फुल भयो म्युजिक।
हामी त घर जाने।
हामी चाहिँ जुगेडी आइपुगेको। अनि हाम्रो चाहिँ बाजे सन्चो बिरामी हुनुहुन्छ, सबैभन्दा ठुलो बाजे। त्यही भएर चाहिँ हामी एकछिन बाजेलाई भेटेर जानेछौँ। बाजेलाई भेट्न त हामी अगाडि नै थुप्रोचोटि आइसक्यो, अनि फेरि पनि सन्चो हुनुहुन्न नि त। त्यही भएर मेरो बाउ, मेरो आमाको बाउको सबैभन्दा ठुलो दाइ है आमा है, तपाईँको बाउको सबैभन्दा ठुलो दाइ हो नि त बाजे, जेठा। चलाउनुहोस् तपाईँ। अनि हाम्रो मेन उजु भनेको नै उहाँ नै हुनुहुन्छ कि घरको ठुल्ठालो भनेको। माइजू कपडा धुँदै हो? ए बाजे, बाजे खाजा खानुभयो?
बाजेले केही नै खाएन, बिहान खायो।
बिहान खाएर खानु भएन अहिले?
पिर गरेर बाजेले खानेकुरा खानु।
के गरेर नखाऊ
के नगर्नु बाजे।
ऊ नाति नै आइपुग्यो। नातिले पनि चिने? मैले चिनिनँ भने त त्यही भएर सोधेँ।
हेलो।
टेक्दै टेकिन आमा, यो त कस्तो जन्मिँदै अपाहिज जन्मेछ कि अब।
यसरी खानिदिनु पर्ने रहेछ। ठुलो भएपछि यस्तै भयो भने त बिजोग पो हुन्छ त।
त्यो पाटा खान्छ खान्छ भएर अब त्यसलाई त समात्दै खानु
खा खा।
त्यो त टन्नेहरू भएर आएको उफ्रियो।
मामाहरूले
बाख्रा भनेको यत्रो बडा यत्रो
तिनवटा बच्चा जन्मायो कि। ए पोको रहेछ। आच्छा बाबा। छ्या। हेर्न यसलाई लखटे। यता आइज। अहिले रोडमा पुऱ्याउँछु। हजुर, के गर्नुभएको? ओइ अहिले बाख्रा अब रोडमा जान्छ। यसले त बढी हुन्छ, बढी भयो त। हेर त्यहाँ। आच्छा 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 आच्छा। ल हिँड हिँड मुरु मुरु ल ल। वा पोको आजी त यसलाई त म त ए ल खाइस् त बढी हुन्छस् त, दुध खान दिँदैनस् अरूलाई। यति लामो लामो खुट्टा के भइगयो त यसलाई? खाना चाहिँ खान्छ यहाँमा सबै कुरा।
जतिले खान्छ।
के भइगयो त? अब हेऱ्यो त्यो सँग खोजेर खायो हो।
नानी भनेको कन्ट्रोल हुन्छ। त्यो पछि पहिला पाएको यो।
यहाँ त्यसलाई हेर्नु न, हेर्नु खोज्नु। ल त आज चाहिँ नेक्स्ट डे भइसक्यो होइन। हामी चाहिँ हिजो बाजेलाई हेरेर आयौँ। अब बाजेको स्थिति अलिक नाजुक नै छ। नर्सरीबाट लिएर आएको थियो नि त, 250 भन्थ्यो, 200 रुपियाँ हालेर लिएर आएको यसलाई। यसले पुरै घरै ढाक्छ अरे कि। यस्तो ल यसलाई माटो हालिदिनु पऱ्यो। अब माटो हालिदिनु पऱ्यो यसलाई। अब यो फल्छ अब यो ल। यस्तो काम गर्ने ठाउँमा ऊ पो कोरो कोरो भएर त तँलाई तँ जस्तै दुई तिनवटा फल्छ होला हेर। यो त बिउ राख्नु पऱ्यो। यसलाई नुहाइदिने हो क्या आज। आची तँलाई तँ जस्तै आज अब थुप्रै फलाउनुपर्छ ल। तँलाई बेच्ने हो नि। आचु पानी आयो, के गर्यो? खाइ हेऱ्यो, मैले जता चलाएँ त्यतै जान्छ हेऱ्यो। हेरे है त्यसले तँलाई।
त्यही भएर बाँधेर राख्ने हो कि यसलाई त। छोड्यो भने जम्मै यस्तो हुन्छ।
बल्ल ठिक परिस् तँलाई, बल्ल ठिक परिस्। ए अझै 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 हेर्नुहोस्, ल अझै भुक्दो पो रहेछ। ल ल। भिडियो चाहिँ यति नै हुन्छ। अनि जो जतिले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेर्नुभयो अनि जो जतिले झुक्केर पनि मेरो भिडियो हेर्नुभयो उहाँहरूले चाहिँ कृपया कृपया म भिख माग्दैछु, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है। भिडियो चाहिँ यति नै, हस् त, धन्यवाद।